नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर स्टोरिज एन्ड पोडकास्टमा। आज पनि हामी तपाईँहरूमा एउटा निकै नै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र traveller and trekker Bijay Gurung. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
नमस्कार विजय सर, के छ हजुरको खबर?
हजुर एकदम सबै ठिक छ।
अनि हाल केमा व्यस्त हुनुहुन्छ त हजुर?
अब हाल चाहिँ म यही हो, अब यो स्टोरी खोज्ने कुराहरूमै व्यस्त छु र अब यो हामीलाई दर्शकले पठाउनु भएको स्टोरीहरू वाचन गर्दैमै व्यस्त छु भन्नु पर्यो।
हजुर। ए, अनि आज चाहिँ हामीले हाम्रो दर्शक श्रोताहरूमा चाहिँ कस्तो घटना लिएर आएका छौँ त?
आज पनि हामीलाई चाहिँ एकजना हाम्रै दर्शकले चाहिँ जुन चाहिँ उहाँले चाहिँ आफ्नो गाउँमा हुँदाखेरि हैन भोग्नु भएको एउटा घटना छ, त्यही नै म प्रस्तुत गर्न चाहन्छु।
हजुर। ए हुन्छ, सुरु गरौँ न त है त।
हस्, हामीहरू कतिपय चाहिँ साथीभाइ मिलेपछि हैन रमाइलो गरौँ भन्छौँ, फटाइ गर्छौँ, चकचक गर्छौँ हैन, अनि दुनियाँ दिवाना गर्छौँ नि। तर कहिलेकाहीँ एकदम यो रमाइलो ठट्टा हाँसखेल हैन मजा एडभेन्चर गर्ने कुराले गर्दाखेरि चाहिँ कहिलेकाहीँ त्यसले विकराल रूप पनि लिन सक्छ क्या। त्यसरी नै आजको घटनामा पनि हामीलाई सोनु हमगाईले चाहिँ काभ्रेबाट पठाउनु भएको छ हैन यो स्टोरी, जहाँ चाहिँ उहाँलाई चाहिँ यस्तै रमाइलो गर्न जाँदाखेरि हैन साथीभाइसँग चाहिँ रमाइलो गर्ने कारणले गर्दाखेरि आजको दिनसम्म पनि उहाँलाई चाहिँ हैन त्यो कुराको एउटा छाप नै बसेको छ कि। खास चाहिँ कुरा के हो रहेछ भन्दाखेरि सोनुजी चाहिँ काभ्रेमा बस्नुहुने रहेछ र उहाँको एकजना हैन सानैदेखिको मिल्ने साथी जो चाहिँ विदेश जानुभएको थियो हैन, उहाँ चाहिँ विदेशबाट आउनुभएको रहेछ क्या। विदेशबाट आइसकेपछि उहाँ अनि सोनुजी र अर्को एकजना गाउँकै अर्कै साथी हैन, उहाँहरू चाहिँ सँगै जहाँ गए पनि एकदम मिल्ने हैन, सँगै बस्ने। अनि जो साथी विदेशबाट आउनुभएको थियो उहाँ चाहिँ अब धेरै पछि गाउँ आउनु भएको हो हैन। अनि धेरै पछि गाउँ आएपछि उहाँलाई चाहिँ कस्तो पनि लागेको छ गाउँ भन्दाखेरि अलिकति निकै परिवर्तन भएको जस्तो लागेको छ क्या गाउँ, पहिला जस्तो चाहिँ लागेन। अनि उहाँहरू चाहिँ अब सँगै भेट्दाखेरि ओहो अहिले त गाउँ त हाम्रो गाउँ पनि सहरै जस्तो हुन थालिसकेको छ, बिल्कुलै चेन्ज भइसकेको छ सबै चिज हैन। हामी त्यहाँ माथि चोकमा बसेर क्यारम बोर्ड खेल्ने ठाउँ पनि रहेनछ, अहिले त मान्छेहरू सबैजना मोबाइलमै मात्र झुन्डिँदा रहेछन्, के साह्रो यस्तो उ भएको यार हाम्रो गाउँ त भन्ने कुराहरू हैन गर्न थाल्नु भएछ। अनि सोनुजीकै अर्को एकजना साथी हैन जसको नाम चाहिँ सुरज हैन, उहाँ सुरजजी पनि सुरजजी चाहिँ अब एक गाउँमै अलिकति खेतीपाती गर्ने हैन, जसको पनि अब त्यसरी नै अर्को खेतमा गएर काम गरिदिएर जीविकोपार्जन गर्ने मान्छे हुनुहुँदो रहेछ हैन। अलिकति अब यङ पनि हट्टाकट्टा, अब जसले पनि उहाँलाई नै सम्झिँदो रहेछन् क्या त्यो गाउँभरिकै मान्छेहरूले पनि। अनि सुरजजीले चाहिँ अब बाहिरबाट आएको साथीलाई चाहिँ उहाँलाई चाहिँ के अरे आउने बित्तिकै चाहिँ उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ एउटा के इच्छा रहेछ उहाँको भन्दाखेरि चाहिँ आफ्नो साथीलाई चाहिँ लोकल कुखुरा खुवाउने हैन। अब पहिला पहिला भएको भए चाहिँ तपाईँको हरेकको घरमा लोकल कुखुरा हुने, हरेक घर। अब गाउँघरसम्म चाहिँ आजभोलि त गाडी साडी जाने भएर सबै चिज हुने भएर हैन, अब गाउँघरमा पनि तपाईँको यो लोकल कुखुरै हराइसकेको छ क्या हैन। पाउने भनेको त्यही ब्रोइलर, अब पोल्ट्री फार्म भएको सबैतिर ब्रोइलर कुखुरा पाउने यताउता। अब घरमा पनि अब भएको अब लोकल कुखुरा त्यो पनि आमा बाउले अब काट्नु नदिने भएपछि त अब उहाँको त त्यो इच्छा पुगेन हैन। अनि उहाँले चाहिँ आफ्नो साथीलाई चाहिँ भन्नुहुने रहेछ क्या, तँलाई अब विदेशबाट त पोहोर साल पनि आइस, तँलाई पोहोर साल पनि अब आउने बेलामा चाहिँ म के अरे खुवाउँछु त भनेको थिएँ, अब पोहोर साल पनि त्यस्तो गर्न त सकिएन हैन। अब यसपालि नि भनेको, यसपालि नि मैले भनेको कुरा त गफै हुने भयो तँलाई भनेर चाहिँ आफ्नो साथीलाई भन्नुभएछ क्या त्यस्तरी। अनि जो साथी विदेशबाट आउनुभएको थियो उहाँले चाहिँ के भन्नुभयो भने ए यो कुखुरा त अब हामीले सानैदेखि खाएको हो होइन, आफ्नै घरमा पनि पहिला पहिला पालेकै हो, अहिले पो अब अलिकति चेन्ज भएछ, तर मलाई चाहिँ खानै पर्छ भन्ने छैन, बरु अब यो के सधैँ यो घर परिवार आफ्नै घरमा भएको चिजहरू त के खानु, यसो कहिलेकाहीँ अब जङ्गलको चिज खान पाए पो मजा हुन्थ्यो, यसो कालिस सालिस सिकार गर्दैनौ तिमीहरू भनेर चाहिँ सोध्नु भएछ क्या। अनि त्यो भन्ने बित्तिकै सोनुजीले चाहिँ कालिस पनि अब कहाँ यहाँ अहिले पाउँछ त, अब कालिस खोज्नलाई पनि अब त्यो बाँस खोज्नुपर्छ पहिला त्यसको, आजभोलि अब जङ्गलै फलानी गरेर अब कालिसहरू पनि अलिकति भित्रभित्र मात्रै पाउने भएछ कि जाने हो आज जाने भए हिँड होइन, आज बास खोज्न जाउँ कालिजको, बरु सकेसम्म दिउँसै जाउँला बास खोजौँला अनि बेलुका गएर चाहिँ हान्नुपर्छ त्यसलाई भनेर चाहिँ भन्नुभएछ क्या। अनि त्यो भइसकेपछि अब विदेशबाट आएको साथीले पनि होइन अब अलिकति एडभेन्चर खोजिसकेपछि चाहिँ ल ठिकै छ नि त, केटाहरूले भनिहाले हुन्छ नि त, जाउँ नि त आज अब खोजौँ, अब पहिला पहिला त हाम्रो यही आँगनमै आउँथ्यो, अब आजभोलि त आँगनमा त कहाँ आउनु, अब जङ्गलमै त हो नि होइन। अनि उहाँहरू तिनैजना दिउँसै नै क्या कालिजको खोजीमा हिँड्नुभयो क्या जङ्गलतर्फ। अनि जानुभयो जङ्गलतर्फ, अलिकति भित्र पुगिसकेपछि चाहिँ उहाँहरूले चाहिँ एउटा बाँस झ्याङनिर चाहिँ उहाँहरूले कालिजको गुँड भेट्नु भएको छ। अनि उहाँहरूले के पनि प्लान बनाउनु भयो नि, ल भरे चाहिँ आज चाहिँ यही झ्याङमा चाहिँ आज चाहिँ हामीले चाहिँ हान्नुपर्छ है, यहाँ चाहिँ मस्त बस्छ जस्तो छ भनेर उहाँहरूले चाहिँ त्यो अब राति जानुहुन्छ शिकार गर्नको लागि, दिउँसो त फेला पर्दैन त्यहाँ। अनि त्यो बाँस झ्याङमा चाहिँ उहाँले चाहिँ अब चिन्हको लागि चाहिँ एउटा कपडाले बाँधेर चाहिँ राख्नु भएको रहेछ क्या। अनि त्यसो आज भरे चाहिँ अब कालिज खाने भन्ने हिसाबले चाहिँ उहाँहरू फर्किनु भयो है। अनि बेलुकाको त्यस्तै तपाईँको 7-8 बजे अब प्रायः त अब बाहिरतिर अलिक चाँडै नै खाना खाने गर्छन् नि त होइन, साँझतिर। त्यतिखेर उहाँहरू त्यस्तै अब 6-7 बजीतिर नै खानासाना खाएर शिकारतर्फ लाग्नुभयो क्या। शिकारतर्फ लाग्नुभयो। अनि त्यही उहाँहरूले खोजेकै ठाउँमा जङ्गलतर्फ लाग्नुभयो। अनि जङ्गलमा जाँदै गर्दा भित्र जाँदै गर्दाखेरि चाहिँ जङ्गलमा त्यो जुन दिउँसो चिन्ह लाउनु भएको थियो जुन बाँसको झ्याङमा, त्यो त कतै पनि फेला परेन क्या। उहाँहरूलाई चाहिँ त्यहीँ हो जस्तो नि लाग्छ, तर खोज्नुहुन्छ त्यहाँ त केही पनि छैन, त्यही बाँस झ्याङ हो जस्तो लाग्छ। अरू खोज्नुभयो माथि तल होइन, खोज्नुभयो कतै हुन्न। अब हिँड्दै जाँदा कतै कतै चाहिँ अब हिँड्दै जाँदा अब त्यो शिकार खेल्न जाँदै गर्दाखेरि चाहिँ अब कतै कतै अब त्यही जनावरहरू हिँडेको जस्तो पनि लाग्ने होइन। अनि फेरि अलिक चनाखो भएर हेर्न खोज्यो, खोज्न खोज्यो, नहुने क्या। अनि त्यसपछि उहाँले चाहिँ अब जङ्गल चाहिँ अब सिद्धिसकेको छ, ल जङ्गलमा छैनन् जस्तो लाग्न थाल्यो क्या। तर उहाँहरूलाई चाहिँ के लागेको छ भने यहीँनिर नै हो, दिउँसो आउँदा त यही ठाउँमा हो, ल चिन्ह पनि लाग्यो, अहिले त केही पनि छैन त यहाँ, बडो अचम्म भयो भन्ने भएछ क्या उहाँहरूलाई। अनि त्यसपछि उहाँहरूले चाहिँ के सोध्नुभएछ, ए यसरी खोजेर काम लाग्दैन। त्यतिखेर चाहिँ रातिको लगभग तपाईँको धेरै नै बेर भइसकेको रहेछ क्या है, निकै समय भइसकेको रहेछ त्यो भएको। अनि त्यो भइसकेपछि चाहिँ तपाईँको उहाँहरू चाहिँ त्यो जङ्गलबाट चाहिँ अब त्यो अब होस् यस्तो त्यस्तो नगरौँ, घरतिर जाउँ, ढिला पनि हुन्छ बरु भनेर उहाँहरू जङ्गलबाट फर्किँदै हुनुहुन्थ्यो। जङ्गलबाट फर्किँदै हुनुहुन्थ्यो। उहाँले चाहिँ एक्कासी कुखुरा कराएको भए आवाज सुन्नुभयो बा है, जङ्गलमा राति बिच कुखुरा कराइरहेछ होइन। अनि उहाँलाई चाहिँ के लाग्यो, होइन जङ्गली कुखुरा पो कराइरहेछ क्या हो भन्ने चाहिँ भयो। अनि सुरजजीले चाहिँ जङ्गली कुखुरै हुनुपर्छ यार, यसो यताउता हेरौँ न भनेर उहाँहरूले चाहिँ टर्च बाल्दै खोज्दै हिँड्न थाल्नुभयो क्या। खोज्दै हिँड्न थाल्नुभयो, नभन्दै उहाँहरूभन्दा केही 10 हात अगाडि एउटा कुखुरो रहेछ क्या है, एकदम गजबको जाइन्ट कुखुरो है। अनि त्यसपछि अब त्यो कुखुरोलाई चाहिँ अब उहाँहरूले चाहिँ के प्लान बनाउनु भने छोपौँ यो कुखुरोलाई होइन, हामी तिनजना तिनतिरबाट जाउँ र छोपौँ भनेर चाहिँ उहाँहरूले त्यो प्लान बनाउनु भयो है। सुरजजी एकातर्फ लाग्नुभयो, विदेशबाट आएको साथी अर्को साइडबाट होइन। अनि त्यसपछि सोनुजी चाहिँ बिचैबाट चाहिँ अगाडि लाग्नुभयो क्या। अनि उहाँहरूले चाहिँ त्यो कुखुरोलाई चाहिँ छोप्नलाई चाहिँ अगाडि बढ्दै गर्नुहुन्थ्यो, त्यो कुखुरा झन् उहाँहरूभन्दा अगाडि जान्थ्यो क्या है। अनि बिस्तारै छोप्नु जानुहुन्थ्यो, त्यो कुखुरा पनि त्यही स्पिडमा अगाडि बढ्थ्यो क्या। अनि बिस्तारै अझ अगाडि गयो, झन् अगाडि झन् अगाडि झन् अगाडि, कुखुरो त भेटाउनै सक्नुहुन्न है। त्यसपछि चाहिँ उहाँहरूले के विचार गर्नुभयो भन्दाखेरि चाहिँ अब अलिक बेसकनी चाहिँ दौडेर भयो भने समाउँ होइन भनेर उहाँहरू अलिक छिटो दौडिन थाल्नुभयो क्या। त्यसपछि अलिक छिटो दौडेर समाउनु खोज्नुहुन्थ्यो, कुखुरो पनि त्यही स्पिडले दौडिन्छ त बा, कुखुरोलाई त भेट्नै सक्नुहुन्न। अब त त्यो कुखुरालाई भेट्छु नै भनेर उहाँहरू अझै दौडिनुहुन्थ्यो। त्यो कुखुरा त अलिक अगाडि गएपछि त त्यो कुखुरो त झन् ठुलो झन् ठुलो झन् ठुलो झन् ठुलो हुँदै जान्छ बा। अनि एकजना सुरज भन्ने साथीले उहाँहरूलाई चाहिँ के भन्नुभयो भन्दाखेरि, होइन यो कुखुरा हामीले अघि टाढा भएर सानो देखायो हो कि अहिले यो नजिक भएर ठुलो देखायो हो, यो त ठुलो देख्छु त म त लास्टै भन्नु थाल्नुभयो क्या। अनि अर्को साथीले चाहिँ अब सोनुजीले चाहिँ जङ्गलमा अब जङ्गलले चिज खाएको कुखुराहरू यस्तै हो बाबु होइन, यहाँ अब विभिन्न जडीबुटी खाएको हुन्छ, यिनीहरू त ठुलै त हुन्छ नि, ठुलै छ नि, अघिदेखि ठुलै देखिरहेको छु म भन्नुहुन्छ क्या उहाँले। अनि त्यसपछि उहाँहरू चाहिँ अब समाउनु चाहिँ सक्नुहुन्न, ठुलो चाहिँ एकदम गजबकै ठुलो छ, अझै दौडिनुहुन्छ त्यो कुखुरो त्यही अनुसारले अगाडि दौडिन्छ, त्यो कुखुरो अहिले दौडिँदा झन् ठुलो झन् ठुलो, त्यो यतिसम्मको ठुलो भएर गयो कि त्यो कुखुरो हेर्दा हेर्दै त्यो कुखुरो त लगभग त्यो अस्ट्रिच जत्रो हुँदैन हो त्यत्रो पो देख्न थाल्नुभयो बा। अनि त्यो अस्ट्रिच जत्रो भइसकेपछि त उहाँहरूले त एकछिन एक टकले चाहिँ रुकिनु भयो है। अनि एक अर्काको अनुहार हेर्नुभयो। अनि एक अर्काको अनुहार हेरिसकेपछि चाहिँ सोनुजीले चाहिँ के भन्नु भन्दाखेरि, अरे बाबा यो त कुखुरै होइन बा, यो त कति ठुलो भएको एक्कासी होइन, यो त यत्रो ठुलो भइसक्यो, हेर्दा हेर्दै ठुलो भयो त यार भनेको। अझ अब त्यो हेर्दै हेर्दै अस्ट्रिच जत्रो त भइरहेछ, अहिले त अब त्यो उहाँहरू एकटकले हेर्दा हेर्दै झनै ठुलो भयो क्या, त्यो लगभग रुख जत्रो पो भइसक्यो क्या त्यो कुरो है। अनि त्यो भइसकेपछि चाहिँ अब उहाँहरू कुरा गर्दै हुनुहुन्थ्यो, न यो त हामीलाई छलेको पो हो कि होइन, जङ्गलतिर त यस्तो पनि हुन्छ भनेको त सुनेको हो, न के हो यो त्यो भन्ने चाहिँ उहाँहरूलाई लाग्यो। अनि एक्कासी उहाँहरूलाई चाहिँ के लाग्यो भन्दाखेरि कतैबाट चाहिँ शङ्ख फुक्या जस्तो आवाज आउन थाल्यो क्या, शङ्ख बजाए जस्तो आवाज होइन, पु गरेर आवाज आएको जस्तो एउटा आवाज सुन्नुभयो। तर उहाँहरू चाहिँ के कन्फ्युज हुनुभयो भन्दाखेरि यो शङ्ख बजेको आवाज आइरहेको छ कि यो कुखुरा नै कराइरहेको हो भन्ने भयो क्या होइन। अब त्यो कुखुरालाई त अब अहिलेसम्म यसरी हेरेर दौडिनुहुन्थ्यो भने अब त यसरी हेर्नुपर्ने भइसक्यो क्या। अब उहाँहरूलाई चाहिँ के कन्फर्म भयो, होस् नहोस् यो चाहिँ केही प्रेत हो कि भूत हो होइन, ओहो यहाँ चाहिँ अब बस्नु ठिक छैन भनेर सुरजजीले चाहिँ के भन्नुभयो, ल केटा हो यहाँ चाहिँ बस्नु ठिक छैन, यो चाहिँ पक्कै पनि कुनै प्रेत हो कुनै भूत हो, अब यहाँबाट चाहिँ हामी भागौँ भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि तिनजनाकै मुटु यस्तो चिसो भयो त्यतिखेर, उहाँहरू त्यहाँबाट फलक्क फर्केर भाग्न सुरु गर्नुभयो। जब उहाँहरू त्यहाँबाट भाग्न सुरु गर्नुभयो, अब त त्यो कुखुराले पो उहाँहरूलाई लहर्न थाल्यो। त्यो कुखुराले यति लहर्न थाल्यो कि उहाँहरूले आफ्नो ज्यानलाई बचाउनलाई एकदम तोरले क्या, अब एकदम तोरले कुद्नुभयो क्या होइन, एकदम बेसमारी कुद्नुभयो। कुद्दै हुनुहुन्थ्यो कुद्दै हुनुहुन्थ्यो, अब स्यासारा फ्याफा भइसक्यो होइन, अब जङ्गलमा अन्धधुन्द कुदिरहनु भएको छ, त्यो आवाज अहिले पनि स्टिल आइरहेको छ होइन, त्यो कुखुराले अझ पनि लहटी नै रहेछ उहाँहरूलाई। उहाँहरू अगाडि बढ्दै हुनुहुन्थ्यो। अनि यसरी बढ्दै जाँदाखेरि चाहिँ, दौडिँदै जाँदाखेरि चाहिँ सोनुजीलाई चाहिँ के लागेछ भन्दाखेरि चाहिँ, सोनुजीले चाहिँ के बुझ्नुभयो भन्दाखेरि हामी तिनजना छौँ, यसले हामी तिनजनालाई नै लहटिरहेछ, म चाहिँ अर्को बाटो लाग्दिन्छु होइन, म दायाँतर्फ कुदिन्छु भन्ने चाहिँ उहाँलाई भएछ क्या। दायाँतर्फ कुद्यो भने त अर्कोलाई सिधाकोलाई मान्छेलाई मात्र लहट्ने भयो नि त भन्ने चाहिँ उहाँलाई त्यो लागेछ र उहाँ चाहिँ कुद्दा कुद्दै दायाँतर्फ कुदिनु भएछ। जब उहाँ दायाँतर्फ कुद्नुभयो त्यो कुखुरो भने दायाँतर्फै कुदिरहेछ त बा होइन। त्यो दायाँतर्फै कुदेपछि त उहाँलाई चाहिँ अब के लागेछ भन्दाखेरि सोनुजीलाई, ल आज चाहिँ मै नै कुखुरोको चाहिँ शिकार हुने भएँ, आज चाहिँ मेरो त खैरियत छैन, आज मै मर्ने भएँ, यसले त मलाई पो टार्गेट गराएर रहेछ र मलाई लहटिरहेछ भनेर उहाँ कतै नहेरिकन यस्तो तोरले कुद्नुभयो कि कुद्नु थाल्नुभयो। कुद्दा कुद्दै कुद्दा कुद्दै एक्कासी उहाँ त बर्ल्याङ्गै लड्नु पुग्नुभयो क्या। उहाँ त लड्नु त भयो, लड्नु पनि कस्तो ठाउँमा भयो भन्दाखेरि लड्दा त उहाँ ओह्रालोतर्फ लड्नु भयो क्या है। त्यो डाँडा, त्यो जङ्गलको डाँडाबाट ओह्रालोबाट लडेर उहाँ त गुल्टिँदै गुल्टिँदै एकैचोटि त्यो भिरबाट तर एकैचोटि खोल्सामा पुग्नु भएछ। खोल्सामा ड्याङ्ग झरिसकेपछि एक त उहाँको खुट्टा पनि त्यो खोल्सानिर चाहिँ गाडिएछ क्या। गाडिसकेपछि चाहिँ उहाँले फर्केर माथि हेर्दाखेरि त त्यो ठुलो कुखुरा जुन थियो लहटिरह उहाँलाई, त्यो कुखुरा त्यहाँ थिएन क्या। उहाँलाई चाहिँ एक किसिमले चाहिँ बल्ल राहत पनि मिल्यो एक किसिमको होइन। उहाँलाई एकदम ठुलो ठुलो अब सास पनि फेर्नुभयो र माथि पनि हेर्नुभयो र बल्ल तल्ल यसले चाहिँ अब यहाँबाट चाहिँ गयो होला सायद भन्ने भयो। अनि उहाँ चाहिँ त्यो खोल्सामै हुनुहुन्थ्यो होइन, अब हिलो सिलो लगाएर अब त्यहीँनिर खोल्सामै यसो खुट्टा सुट्टा पखाल्दै हुनुहुन्थ्यो। फेरि एक्कासी उहाँलाई त कतैबाट त ढ्याङ्ग्रो बजेको जस्तो आवाज सुन्न थाल्नुभयो बा।
ड्याङ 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 गरेर एकहोरो ढ्याङ्ग्रो कतै माथिबाट नै आइरहेको जस्तो आवाज सुन्न थाल्नुभयो क्या। अनि जब उहाँले माथि हेर्नुभयो, त्यहाँ माथि त्यो भिरमा जहाँबाट उहाँ लड्नु भएको थियो त्यो ठाउँमा त एउटा यस्तो चम्किलो वस्तु क्या है, जो चाहिँ यो एकदम चम्किलो क्या, त्यो रातको समयमा पनि मजाले आकृति जुन चाहिँ एकदम आगो बलेसरी क्या, त्यस्तो चम्किलो चिज होइन, लाग्थ्यो कि त्यो कुनै झाँक्री हो क्या, झाँक्रीले त्यो डम्फु के ढ्याङ्ग्रो ठोके जस्तो ढ्याङ्ग्रो ठोकेर उफ्रिरहेको। उहाँले त्यो आवाज मजाले प्रष्टै सुन्नु भएको छ, त्यो आकृति नै राम्ररी देखिरहनु भएको छ, तर प्रष्ट चिन्नुहुन्न के थियो भनेर क्या। त्यो देखेपछि त उहाँको त अब अझै हंसले ठाउँ नै छोड्यो। उहाँलाई के लाग्यो भन्दाखेरि आज चाहिँ मेरो चाहिँ अन्तिम दिनै रहेछ, मेरो जिन्दगीको आज चाहिँ अन्तिम दिन हो, म चाहिँ अब बाँच्दिनँ होला सायद। के केले लहर्न थाल्यो होइन, यो त के चिज हो, कहिले नदेखेको चिज, यही जङ्गलमा यत्रो कतिचोटि आइयो होइन, तर कहिले त्यस्तो देखाएको थिएन। आजको दिन चाहिँ अब कुखुरोले पनि लहटिरहेछ, त्यही माथि त्यहाँनिर झाँक्री हो कि के हो, डम्फुको जस्तो आवाज आइरहेछ, चम्किलो चिज छ, मजाले नाचिरहेछ होइन। त्यो भएपछि उहाँ त्यो खोल्साबाट पनि त्यो खोल्सै खोल्सा कुद्दिन थाल्नुभयो। अलिकति अगाडि गइसकेपछि त्यहाँनिर एउटा खेत रहेछ क्या। अनि त्यो खेतको एउटा कुनामा चाहिँ एकजना बुढो मान्छे होइन वहीँतिर हेरेर बसिरहेको रहेछ। उहाँ चाहिँ त्यो खोल्साबाट कुद्दै आउँदा चाहिँ पुरै कराउँदै आउनु भएको रहेछ क्या, आ बचाऊ भन्ने तरिकाले क्या। अनि त्यसरी आउँदै गर्दाखेरि सायद उहाँ कराएको भएर चाहिँ त्यो बुढो मान्छे त्यहाँ निक्लिनु भयो होला क्या। उहाँको एउटा घर चाहिँ त्यो घर पछाडि चाहिँ को करायो भनेर चाहिँ उहाँ चाहिँ हेर्न आउनु भयो होला। उहाँ त्यहाँ देख्ने बित्तिकै त्यो एकजना घर र अनि त्यहाँ एकजना मान्छे देखेपछि उहाँलाई बल्ल सास आयो। उहाँले एकचोटि लामो सास फेर्नुभयो, स्यासा र फ्याफा हुनुभयो। अनि उहाँ नजिक गइसकेपछि बाजे बाजे त्यहाँ त्यहाँ भन्न थाल्नुभयो क्या। अनि त्यो बाजेले चाहिँ होइन बाबु के भयो, एकदम आत्तिएर आएको छौ, बाघ सागले लहट्यो कि के हो भनेर सोध्नुभयो क्या। अनि उहाँले चाहिँ बाघ सागले त होइन बा, म चाहिँ हामी चाहिँ यहाँनिर जङ्गलमा आएको थियौँ साथीसँग होइन, यसो खास चाहिँ हामी अब यो जङ्गली कालिजहरू मार्न आएको, यसो कालिज खाउँ भन्ने साथी विदेशबाट आएको भएर यसरी हामी त यहाँनिर जाँदाखेरि यस्तो यस्तो पो देख्यौँ भन्ने कुराहरू गर्नुभयो होइन। शिकार गर्न आउँदा कुखुरो देख्यो, कुखुरोले अब लहटेको कुखुरालाई, कुखुरै यति ठुलो भयो कि त्यो कुखुरोले नै उल्टै लहट्यो। अनि आउने बेलामा म त्यहाँबाट खोल्साबाट झरेँ, मेरो साथीहरू त कता गए कता गए होइन। म त्यहाँ झरिसकेपछि त त्यहाँनिर माथि एउटा त अब के हो चम्किलो चिज यस्तो देखेँ, त्यो देखेर त म एकदम सातो गएँ। म त्यहाँबाट भर्खर कुदेर आउँदा तपाईँलाई देखेको हो भन्ने कुराहरू गर्नुभयो। अनि त्यो भन्नेपछि त्यो बाजेले चाहिँ के भन्नुभयो भन्दाखेरि यहाँ चाहिँ यस्तो विभिन्न चिजहरू भइरहन्छ होइन। उहाँ बाजे पनि पहिला पहिला चाहिँ त्यो जङ्गलमा जाँदाखेरि चाहिँ दाउरा काट्न जानुहुन्थ्यो अरे क्या, दाउराको लागि त्यो रुखहरू काट्न जानुहुन्थ्यो अरे। अनि रुख काट्न जाँदाखेरि चाहिँ उहाँहरूको गाउँकै कतिजना साथीभाइहरू त्यो गाउँमा गएर त्यो रुख काट्दै गर्दाखेरि चाहिँ कतिजना रुख काट्दा काट्दै झरेर मर्थे अरे क्या। त्यो रुख पनि एक्कासी अग्लो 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 भएकोहरू पनि देख्नुहुन्थ्यो अरे क्या। त्यहाँनिर त्यस्तै हुन्छ अरे क्या, प्रायः जसो रुख काँडा ढलेर झर्थ्यो अरे क्या। त्यो चाहिँ एउटा तृष्णा हो अरे क्या। मान्छेले जे सम्झिन्छ त्यही चिज बडै मानको देख्छ अरे क्या त्यहाँ होइन। उहाँहरूले कुखुरा सम्झेर जानुभएको थियो, कुखुरै बडे मानको देख्नुभयो। उहाँ बाजेहरू रुख काट्न जानुहुन्थ्यो, रुख नै बडे मानको देखिन्थ्यो। उहाँहरू चढ्नु त हुन्थ्यो, तर त्यो एउटा तृष्णा मात्रै हुन्थ्यो क्या, त्यो रुख हुँदैन थियो। चढिसकेपछि त्यो रुख नभएपछि उहाँहरू ढल्नुहुन्थ्यो र मर्नुहुन्थ्यो क्या। हो यस्तो कुराहरू चाहिँ त्यो ठाउँमा चाहिँ भइरहेको छ भनेर चाहिँ त्यो बाजेले भन्नुभयो क्या। त्यो भन्ने बित्तिकै उहाँलाई त ओहो झनै डर लाग्यो होइन, अब त घर जाने कुरै भएन होइन। अनि उहाँले चाहिँ म कुन ठाउँमा आइपुगेँ भन्दाखेरि उहाँले अब फलानु गाउँ भन्नुभयो। उहाँ त ठ्याक्कै आफ्नो गाउँभन्दा पारिपट्टिको गाउँको जङ्गलमा को एउटा घरमा पो हुनुहुन्छ त। राति बिच अब त्यो कुद्दा कुद्दै उहाँहरू कतिखेर होइन अर्को गाउँसम्म पुग्नुभयो। उहाँ त लड्दाखेरि अब खोल्साबाट ठ्याक्कै पारी पुग्नु भएछ, उहाँलाई त अब थाहा भएन। अब त्यो ठाउँबाट उहाँको घर जानको लागि त अब उहाँलाई चाहिँ त्यो एक फन्कै घुमेर जाँदाखेरि त अब 4-5 घन्टै लाग्ने भयो। त्यही माथि यस्तो अब जङ्गलको बाटो जाने कुरै भएन होइन रातिको बिच। अनि उहाँले के भन्नुभयो भने मलाई बरु आज चाहिँ यहीँनिर बास दिनुहोस् होइन, म बरु आज यहीँ बस्छु, बरु भोलि बिहान यहाँबाट जाउँला भन्नुभयो। अनि त्यो भनिसकेपछि बाजेले पनि हुन्छ नि त आऊ बाबु होइन, अब म पनि एक्लै छु यहाँ होइन, मेरो छोराछोरीहरू पनि अब बाहिर छन्, कोही विदेशमा छन्, अब उनीहरू आउँदैनन्, अब मेरो बुढिया पनि छैन, अब यहाँ त घर भनेको यहाँ माथि जङ्गलनिर भनेको मेरो हो, त्यसपछि त अरू घरहरू अलिकति तलतिर छन् भनेर भन्नुभयो। र अनि आफ्नो घरतर्फै लिएर जानुभयो क्या। अनि घरतर्फै लैसकेपछि नै उहाँले चाहिँ त्यहाँनिर अगाडि जाने बित्तिकै उहाँले एउटा पिँढी चाहिँ देखिहाल्नुभयो। उहाँले चाहिँ मलाई यही पिँढीमा भए नि हुन्छ बाजे सुत्नलाई भनेर चाहिँ भन्नुभयो। अनि त्यो भनिसकेपछि चाहिँ उहाँले के अरे अनि बाजेले हुन्छ नि त बाबु तिमी अब यहीँ सुत्छौ भने पनि केही छैन, म यहीँनिर बरु तपाईँलाई चाहिँ ओछ्यान लगाइदिन्छु भनेर चाहिँ सुकुल सुकुल ल्याएर चाहिँ होइन त्यहाँनिर चाहिँ राखिदिनु भयो। र उहाँ चाहिँ त्यहाँ र बाजे चाहिँ सँगै नै त्यहाँनिर बस्नुभयो। र अनि बाजेले चाहिँ के भन्न थाल्नुभयो भन्दाखेरि, हेर बाबु हामी सानो हुँदाखेरि जङ्गलमा खुब जाने गर्थ्यौँ यहाँ होइन, जङ्गलमा खुब जाने गर्थ्यौँ। अब त्यतिखेर चाहिँ अब वन जङ्गल दाउराहरू सबै अब घाँसपात गर्ने काम त हामीले चाहिँ जङ्गलमै बड गर्ने हो। म पनि अब अलिक तिमीहरू जस्तै ठिटौलो हुँदाखेरि त्यतिखेर हामी साथीभाइ मिलेर अब जङ्गल जान्थ्यौँ। हाम्रो बाआमाले हामीलाई भन्थे त्यतिखेर जङ्गल नजाऊ, जङ्गलमा चाहिँ छल्छ है भनेर भन्थे। अब जङ्गलमा अब सबै चारैतिर सिद्धिसक्यो, अब यही जङ्गलमा नगए कहाँ जाने त, अब अलिकति हामी भर्खरको केटाहरू भएर अलिकति भएको भएर पनि अलिक निडर हामी गइहाल्थ्यौँ होइन। एक दिन त्यसरी नै त्यो बाजे र अनि उसका साथीहरू त्यो जङ्गल जानुभएको रे। अनि त्यो जङ्गल जाँदाखेरि चाहिँ त्यो जङ्गलमा अब बडे मानको रुख होइन, सबैजना रुख चढ्ने, हाँगा बिँगा काट्ने होइन, त्यसरी नै चढ्दै हुनुहुन्थ्यो रे। उहाँ एउटा रुख पल्लो रुखमा उहाँको साथी चढ्नु भएको थियो अरे। अनि बाजेको साथी चढेको रुखमा र उहाँ चढेको रुखमा आफूले अब होइन खुकुरीले काट्दै हुनुहुन्थ्यो अरे। तर एक्कासी अर्कोपट्टिको रुख होइन जहाँ चाहिँ उहाँको साथी चढिरहेको थियो, त्यो साथी त्यहाँ रुख काट्दा काट्दै एक्कासी कराएर लड्न पुग्नुभयो तल। किन लड्न पुग्नुभयो भन्दाखेरि त्यहाँ त अघि चढेको रुख त रुखै थिएन क्या, सँगै साथी र उहाँ चढेको उत्रा उत्रै रुख छ, सँगै बसिरहनु भएको छ, यतापट्टि रुख काटिरहँदा रहँदै अब एकैछिनमा रुखै छैन, सिधै लडेर मान्छेको मृत्यु समेत हुन्थ्यो अरे क्या। त्यहाँनिर चाहिँ एउटा यस्तो छल थियो अरे, यस्तो तृष्णा आउँथ्यो अरे मान्छेहरूलाई, जे कुरा आफूले सोचेर गयो त्यहाँ त्यो कुरा आँखा अगाडि देखा पर्थ्यो अरे क्या होइन। उहाँहरूले त दाउरा खोज्न जानुहुन्थ्यो होइन, रुख खोज्न जानुहुन्थ्यो, रुख काट्न जानुहुन्थ्यो, उहाँहरूले त्यही रुखलाई देख्नुहुन्थ्यो होइन। बाबुहरू जङ्गलमा त्यसरी नै कुखुरा खोज्न जानुभयो, तपाईँहरूले कुखुरा देख्नुभयो। कोही कोहीले अब के अरे केटी सोचेर जान्थे, उनीहरूले केटी पनि देख्थे त्यहाँ, यहाँ त यस्तो त धेरै छलेको छ नि भनेर चाहिँ त्यो बाजेले भन्नुभयो क्या। त्यो कुरा सुनेपछि त उहाँको मुटु त झनै चिसो भयो क्या है। उहाँलाई त साह्रै नै डर लाग्यो, ओहो यो त साह्रै अब कहिले पनि नसुनेको होइन, अब आफ्नै गाउँ नजिकैको जङ्गलको बारेमा होइन त्यसरी अब तर्साउँछ अरे भन्ने चाहिँ थाहा थियो, तर यसरी तर्साउँछ अरे है भन्ने कुरो चाहिँ उहाँले थाहा थिएन क्या, जसरी आज भोग्नु भयो क्या। अनि त्यो बाजेले अर्को कुरा के पनि भन्नुभयो भन्दाखेरि जहाँबाट उहाँ लड्नु भएको थियो है, जहाँबाट लड्नु भएको थियो, जहाँ लड्दाखेरि चाहिँ उहाँले माथिपट्टि एउटा चम्किलो वस्तु जो चाहिँ अब धामी झाँक्री जस्तो गरेर चाहिँ उफ्रिँदै थियो, ढ्याङ्ग्रो बजाइरहेको थियो, नाचिरहेको थियो, त्यो चिज देख्नु भएको थियो। त्यो चिज अरू केही नभएर त्यो कुनै धामीकै आत्मा हुनुपर्छ भनेर त्यो बाजेले भन्नुभयो। किनकि धामी झाँक्रीहरू मरे भने चाहिँ त्यहाँ लगेर चाहिँ गाड्थे अरे क्या। त्यो चाहिँ च्यान, धामीहरूको च्यान होइन, अनि यो धामी झाँक्रीको च्यान हो, त्यो च्यान डाँडा भन्छ, हामी त धामीको च्यान डाँडा भन्थ्यौँ भनेर चाहिँ भने क्या। त्यो पनि सुनिसकेपछि त अब त उहाँलाई त के को निन्द्रा लाग्नु होइन। अनि बाजेले चाहिँ के भन्नुभयो भने अब बाबु अब बिहान पनि हुन लागिसक्यो, अब म बुढोलाई के निन्द्रा लाग्ला होइन, म त अब यसो नुहाइ धुवाइ गर्नुपर्छ, बाबु सुत्दै गर्नु होइन, मजाले सुत्नु, म अब यसो नुहाइ धुवाइ गरेर बस्दै गर्छु, तपाईँ चाहिँ आराम गर्नुहोस्, मजाले आफ्नै थानेर सुत्नु होला भनेर चाहिँ त्यो बाजे चाहिँ नुहाउनतर्फ लाग्नुभयो।
र उहाँ चाहिँ त्यत्तिकै ढल्किँदै हुनुहुन्थ्यो त्यही पिँढीमा र मनमा कुरा खेलाउँदै सुत्दै हुनुहुन्थ्यो क्या। अनि अब त्यत्रो चिज भएको छ जङ्गलमा, साथी पनि को कता गए तितर बितर भए केही पनि थाहा छैन होइन। अनि त्यत्तिकै अब ढल्किँदै गर्दा मनमा कुरा खेलाउँदै गर्दा अब बिहानतिर होइन अब झिसमिसेमा अब चराचुरुङ्गीको नै आवाज सुनिसक्नु भएको थियो, त्यतिखेर कराउन थालिसकेको थिएँ होइन, उज्यालो हुने क्रममै थियो। कतिखेर कतिखेर बिहान मिरमिरेटको समयमा त उहाँ झप्याक्क निदाउनु पुग्नु भएछ क्या होइन। अनि एक्कासी बिहानतिर एकजना को मान्छेले हो उहाँलाई कोट्याउँदै रहेछ क्या, ए बाबु ए बाबु भन्दै कोट्याइरहेको रहेछ क्या। अनि उहाँ चाहिँ एक्कासी झसङ्ग हुनु भएर यसरी आँखा खोलेर हेर्दा त एकजना मान्छे जो चाहिँ हातमा कोदाली बोकेर उहाँतिरतर्फ हेर्दै ए बाबु भन्दै उहाँलाई चाहिँ झकझकाइरहेको पो उहाँले देख्नुभयो क्या। त्यो देख्ने बित्तिकै उहाँले त हजुर भनेर जराकजुरुक उठिहाल्नुभयो। उठ्ने बित्तिकै उहाँले चाहिँ जो कोदाली बोकेर आउनुभएको मान्छे हुनुहुन्थ्यो उहाँले चाहिँ उहाँलाई के भन्नुभयो भन्दा, बाबु यहाँ कसरी आउनुभयो, किन यहाँ सुतिरहनु भएको रहेछ त भनेर चाहिँ भन्नुभयो क्या। अनि उहाँले चाहिँ के भन्नुभयो त्यो मान्छेलाई भन्दाखेरि चाहिँ उहाँले हिजो राति यस्तो यस्तो भयो होइन, जङ्गलमा आउँदाखेरि यस्तो यस्तो तर्सायो, मलाई त छल्याएर रहेछ होइन, यहाँ त यस्तो यस्तो छलेर रहेछ, धन्न मलाई यहाँ बाजे हुनुहुँदो रहेछ र अनि बाजेले मलाई यहाँ बास दिनुभएको हिजो राति भनेर चाहिँ उहाँले भन्नुभयो क्या। त्यो भनेपछि त उहाँले बाजे को बाजे भनेर चाहिँ भन्नुभयो क्या। अनि यही घरको बाजे के त भनेर चाहिँ भन्नुभयो होइन। त्यो भनिसकेपछि चाहिँ त्यो कोदाली लिएको मान्छेले जे भन्यो त्यो सुनेपछि त उहाँको त यस्तो सातो गएछ क्या। फेरि के भएछ भन्दाखेरि त्यो घरको बाजे त एक वर्ष अगाडि त्यही जङ्गलमा मृत फेला परेको थियो अरे क्या। अहिले त कोही पनि छैनन्, त्यो बाजेको कोही छोराछोरीहरू पनि थिए भन्छन्, उनीहरू पनि कोही विदेश र कोही बाहिरतिर भएको भएर चाहिँ यहाँ त कोही पनि छैनन् त बाबु, यहाँ त यो घर त यत्तिकै खण्डर छ, अहिले त कोही पनि छैन भने। त्यो सुनेपछि त झनै उहाँको सातो गयो। उहाँ त केही बोल्न पनि सक्नु भएन क्या एकछिन त। उहाँको जिउ त एक्कासी थरथर थरथर काप्न पो थालेछ क्या। त्यो भइसकेपछि त्यही कोदाली बोकेको जो दाई हुनुहुन्थ्यो उहाँले चाहिँ बाबु कहाँको हो भनेर सोधिसकेपछि उहाँले चाहिँ म फलानु फलानु गाउँको हो भनेर चाहिँ भन्नुभयो। अनि उहाँले चाहिँ के पनि भन्नुभयो भने ल बाबु केही छैन, अब चिन्ता नगर्नुहोस्, तपाईँ ऊ यो तलको बाटो जानुहोस्, त्यहाँ तल अगाडि आएपछि एउटा धारा आउँछ होइन, अनि त्यो धाराबाट चाहिँ बिस्तारै बिस्तारै किनारै किनार होइन कुलै कुलो जानुभयो भने तपाईँहरूको गाउँ जाने बाटो पनि भेटिहाल्नुहुन्छ, तपाईँलाई थाहा भइहाल्छ भन्ने कुराहरू चाहिँ त्यो दाईको मुखबाट थाहा पाउनुभयो। त्यो थाहा पाइसकेपछि उहाँले चाहिँ त्यही दाइले भने बमोजिमकै बाटो जाँदै हुनुहुन्थ्यो, तर उहाँलाई चाहिँ मनमा चाहिँ कुरा चाहिँ खेलिरहेको थियो क्या। उहाँको चाहिँ कुरा के खेलिरहेको थियो भन्दाखेरि हिजो त्यस्तो राम्ररी बोलेको होइन, सबै घटनाहरू मजाले सुनाएको मान्छे त त्यो मान्छे धरी भूत प्रेत हो भन्ने त उहाँलाई एक रत्ती पनि शङ्का थिएन क्या। उहाँ त म बल्ल बची भनेको त ल भूतैले नै भूतकै घरमै सुतेको छु जस्तो पो उहाँलाई लाग्न थाल्यो क्या। उहाँ त एकछिन त अचम्मै भयो। उहाँ अलिक तल गइसकेपछि त्यो दाइले भने जस्तै त्यो धारामा गएर एकछिन मजाले पानी पिउनु भयो होइन, मुखसुख धोएर चाहिँ अनि उहाँ चाहिँ आफ्नो बाटोतर्फ लाग्नुभयो। अनि बाटोतर्फ लागिसकेपछि चाहिँ उहाँ चाहिँ घर नगएर सिधै उहाँ चाहिँ आफ्नो साथीको तर्फ लाग्नुभयो क्या। किनकि हिजो त उहाँहरू आफ्नो साथीसँगै जानुभयो, के कसो भयो भनेर चाहिँ साथीकोमा जाँदाखेरि चाहिँ साथीलाई त हस्पिटल लिएर गएको छ भन्ने कुरा पो थाहा पाउनुभयो बा। अनि साथीलाई त हस्पिटल लगेको रहेछ भन्ने बित्तिकै ल त्यसलाई नै पक्कै पनि केही न केही भयो होला भन्ने उहाँलाई लाग्यो क्या। उहाँले त्यो वास्ता नगरेर होइन उहाँले चाहिँ अब अर्को साथीलाई चाहिँ खोजीनीति गर्न थाल्नुभयो क्या होइन। जुन चाहिँ त्यो सुजन भन्ने सुरज भन्ने जो साथी थियो उहाँको, उहाँलाई खोज्न थाल्नुभयो क्या। अनि त्यही गाउँको एकजना दिदीले चाहिँ उहाँलाई चाहिँ के भन्नुभयो भन्दाखेरि मैले चाहिँ त्यहाँ माथि खोल्सानिर एकजना तिमी जस्तो तिम्रै साथी जस्तो लाग्यो मलाई, त्यहाँ खोल्सा माथि पारी त मस्त सुतिरहेको त्यहाँ, मैले तलबाट निकै बोलाएको बोल्दै बोलेन भन्नुभयो क्या। त्यो भनेपछि उहाँलाई पक्कै पनि शङ्का लाग्यो, त्यसलाई पनि पक्कै केही न केही चाहिँ भएको छ भनेर उहाँ त्यो ठाउँमा हेर्न जानुभयो।
है। जब उहाँ त्यो ठाउँमा हेर्न जानुभयो नभन्दै उहाँको साथी त त्यहीँनिर बेहोसी अवस्थामा उहाँलाई फेला पार्नुभयो र उहाँले केही गाउँलेहरूलाई बोलाएर त्यो साथीलाई पनि तल लिएर आउनुभयो क्या। जब त्यो साथीको होस आयो, त्यो साथी त बिचरा एकोहोरो पो हुन थाल्यो बा, साथीलाई नै नचिनेको जस्तो गरेर हेर्न थाल्यो क्या हैन। केही बोल भन्दाखेरि नि केही पनि नबोल्ने, थरथरी काप्ने मात्रै क्या, त्यस्तो भयो। अनि गाउँलेहरूले चाहिँ के भने भन्दाखेरि चाहिँ होइन यसलाई त पक्कै पनि केही लागेको हुनुपर्छ भनेर हतनपत अब उहाँहरूले चाहिँ उहाँलाई चाहिँ धामीकोमा चाहिँ लिएर गइहाल्नुभयो। अनि धामीकोमा लिएर गइसकेपछि चाहिँ के भएको हो के हो भनेर बुझ्दै गर्दा उहाँहरूले चाहिँ हिजो राति हामी जङ्गल गएको थियौँ यस्तो चाहिँ सबै कुराहरू भनिदिनु भयो क्या, जे चाहिँ उहाँहरूले भोग्नु भएको थियो। उहाँले त आफ्नो कुरा भन्नुभयो, तर साथीहरूलाई चाहिँ मैले आजै मात्र भेट्दैछु भनेपछि साथीको अवस्था त त्यस्तो थियो। अनि साथीलाई फुकफाक गरिसकेपछि चाहिँ के पत्ता लाग्यो भन्दाखेरि उहाँहरूलाई चाहिँ हिजो राति नराम्ररी मसान लागेको रहेछ हैन। उहाँ सुजनजीलाई चाहिँ के भएर रहेछ भन्दाखेरि चाहिँ उहाँलाई त उहाँको त ग्रह बलियो भएको भएर चाहिँ उहाँलाई चाहिँ त्यसरी छुन सकेको चाहिँ रहेनछ क्या। तर उहाँको साथीको भन्ने चाहिँ सातै गइसकेको रहेछ। त्यसको लागि चाहिँ एउटा विधि चाहिँ गर्नै पर्छ भनेर चाहिँ धामीले भन्नुभयो है। अनि त्यही बेला नै अब धामीले चाहिँ अब कालो कुखुरादेखि लिएर त्यो विभिन्न कुराहरू ल्याएर त्यहाँनिर धामी बस्यो र बसिसकेपछि चाहिँ पछि चाहिँ केही समयपछि चाहिँ उहाँको साथीलाई केही ठिक पनि भयो क्या, अलिकति राहत पनि मिल्यो हैन। त्यसपछि चाहिँ उहाँको साथी चाहिँ अलिक होसमा आउनुभयो क्या। होसमा आइसकेपछि जब होसमा आइसकेपछि उहाँले आफ्नो साथीलाई देख्नुभयो, उहाँको साथीले चाहिँ तँलाई त केही भएको छैन भनेर सोध्नुभयो, केही भएको छैन भनेर भन्नुभयो। उहाँको साथीलाई चाहिँ के भएको रहेछ भन्दाखेरि उहाँको साथीलाई त त्यो जुन अग्लो कुखुरा छ नि जुन, त्यसले त च्याप्पै ठुङ्गेर समातेर नै यस्तरी हुर्राइदियो अरे क्या। मानौँ कुनै डाइनोसरले मान्छेलाई टोकेर यस्तरी फालिदिएको हुन्छ नि, त्यसरी चाहिँ हुर्राइदिएको थियो अरे क्या। उहाँलाई हुर्राएको मात्र थाहा छ अरे, त्यसपछि केही पनि थाहा छैन अरे। धन्न त्यो गाउँकै दिदीले चाहिँ त्यहाँ माथि देख्नुभएको भएर, घाँस काट्न जाँदा देख्नुभएको भएर उहाँलाई नै भनेको भएर उहाँले चाहिँ आफ्नो साथीलाई पनि बचाउन सफल हुनुभयो। अर्को साथीको त जुन विदेशबाट आएको थियो साथी उहाँहरूसँग, त्यो विदेशबाट आएको साथीको त खुट्टै भाँचेछ है। खुट्टै भाँचेर उहाँलाई त त्यो हस्पिटलमा लगेर त्यो खुट्टाको त प्लास्टरै गर्नुपर्ने भएछ क्या। एकै दिनमा तीनजना साथीहरूलाई त्यस जङ्गलमा जुन एउटा मसालले चाहिँ नराम्ररी नै तर्साएछ क्या। यो घटना चाहिँ हामीलाई हाम्रै श्रोताले चाहिँ यसरी नै लेखेर पठाइदिनु भएको थियो।
भनेपछि त निकै नै एउटा भनौँ न एकदमै अचम्मको रोचक घटना घटेछ होइन त।
हजुर, कुखुरै भूत।
कुखुरा भूत, ठुलो कुखुरा भूत होइन त, पुरै हेर्दा तपाईँको रुखभन्दा नि अग्लो तपाईँको कुखुरा देख्नुभयो।
हजुर हजुर
अनि त्यो कुखुराको तपाईँको चाहिँ कराको चाहिँ तपाईँको एकदमै तपाईँको चाहिँ शङ्ख फुकेको जस्तो त्यस्तो टाइपको आवाज, अनि उहाँहरूलाई लखाट्यो।
हजुर, ल हट्यो।
पहिला उहाँहरूले लखट्नुभयो, तर जब थाहा पाउनुभयो कि यो चाहिँ जति अगाडि अगाडि जानुभयो त्यति चाहिँ त्यो चाहिँ बढ्दै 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 गएर अस्ट्रिच जस्तो, अस्ट्रिच जत्रोबाट फेरि रुख जत्रो भयो होइन।
हजुर हजुर,
त्यसपछि उहाँहरूले थाहा पाउनुभयो यो चिज चाहिँ कुखुरो होइन
यो चाहिँ उहाँहरूलाई तर्साएकै हो भन्ने चाहिँ उहाँले बुझ्नु।
तर्साकै भनेर थाहा भएपछि चाहिँ उहाँहरू जब भाग्नुभयो, त्यसपछि चाहिँ कुखुराहरूले चाहिँ उहाँलाई लखाट्यो, कुखुराले चाहिँ उहाँलाई लखाट्यो होइन।
हजुर हजुर हजुर
भनेपछि अनि कुखुराले त तपाईँको चाहिँ हाम्रो सोनुज्यूलाई लखाटेको थियो होइन, सोनुज्यूलाई लखाटेको थियो नि त।
हजुर हजुर
फेरि तपाईँको अर्को तपाईँको चाहिँ कुखुरा फेरि उसलाई पनि भन्नुभयो होइन, एउटै कुखुरा देख्नु भएको थियो उहाँहरूले होइन।
हजुर। तर उहाँहरूले चाहिँ त्यहाँ चाहिँ त्यो चाहिँ एउटा जङ्गल नै कस्तो रहेछ भन्दाखेरि अलिकति भुलभुलैया भन्छ नि होइन, मतलब आफूले जे देख्यो उहाँलाई नै हुने क्या होइन।
अँ ए अँ
जुन त्यहाँनिर एकजना बाजेले पनि भन्नुभएको थियो जे कल्पना गर्यो त्यही नै हुने भनेपछि उहाँलाई के लाग्यो, मलाई लहटिरहेछ भनेपछि उहाँलाई नै लहट्यो क्या।
अँ
अब अर्को उहाँको साथीहरूलाई पनि त्यस्तै भयो, उहाँहरूको साथीलाई पनि के लाग्यो भने उहाँहरूलाई मात्र लहट्यो भन्ने लाग्यो कि।
भने ए जे होस् तिनजनालाई लखाटेको छ होइन, एउटाले तपाईँको तिनजना एउटाले लखाटेको हो, तर छुट्टा छुट्टै जाँदाखेरि पनि तिनजनाकै पछाडि पछाडि चाहिँ एउटा चाहिँ आयो जुन चाहिँ उहाँहरूले सोच्नु भएको थियो होइन त।
हजुर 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 हजुर
त्यहाँनिर चाहिँ तपाईँको त्यो एउटा चाहिँ तपाईँको चाहिँ एकदमै छल गर्ने नै जङ्गल है, त्यहाँनिर मान्छेहरू पनि रुखबाट लडेर पनि धेरैजना मृत्यु भएको भन्नुभयो।
हजुर
अनि मलाई अर्को कुरो चाहिँ मलाई जुन तपाईँको भन्नुभयो त्यो चाहिँ तपाईँको चाहिँ त्यो जुन उहाँ खस्नुभयो अनि त्यहाँनिर चाहिँ तपाईँको चाहिँ एउटा चिहान डाँडा रहेछ भन्नुभयो नि त, झाँक्रीहरूको चिहान हुन्छ त्यहाँनिर जुन आगो जस्तो देख्नुभयो भन्नुभयो नि होइन, त्यो चाहिँ भूत पनि भन्नुभयो होइन, झाँक्रीको भूत भन्नुभयो के भन्नुभयो होइन।
हजुर हजुर।
जहाँसम्म लाग्छ तपाईँको चाहिँ त्यो तपाईँको त सेभ गर्न पनि हुन्छ नि, तपाईँको सकारात्मक शक्ति पनि हुनसक्छ नि, किनभने उसलाई केही हानि त गरेन नि त।
सायद हुन सक्ला होइन, किनकि अब उहाँलाई त अब भूतले नै लहट्यो जस्तो पनि देखियो यो स्टोरीमा। अनि अर्को किसिमले भन्ने हो भने चाहिँ भूतैले फेरि बास पनि दिइरहेछ।
होइन, जस्तो तपाईँको त्यहाँबाट उहाँ लड्नु भयो र एकैचोटि गायब भइसकेपछि जब तपाईँको चाहिँ त्यो एउटा जुन झाँक्रीको तपाईँको चाहिँ त्यो आगो जस्तो तपाईँको चाहिँ आकार देखेको भन्नुभयो होइन, र त्यो देखा परेर चाहिँ त्यो जुन भूतले चाहिँ लखाटिरहेको थियो ऊ भएको हो कि आफै हुन्छ नि आफ्नो बाटो लागेर चाहिँ, अनि त्यही चिज देखेर चाहिँ उहाँले चाहिँ अलिकति त्यो बिरामी पनि हुनु भएन फेरि उहाँ होइन।
हजुर हजुर
त्यो चिज चाहिँ सकारात्मक शक्ति पनि हुनसक्छ है, जे होस् होइन। जस्तै आगो भनिसकेपछि त तपाईँको आगोलाई त तपाईँको त एउटा त तपाईँको त एन्टी पनि मानिन्छ नि त, तपाईँको त भूत प्रेतहरूमा चाहिँ आगो देखाउँदाखेरि, तर त्यो चाहिँ एउटा चहकिलो आगो जस्तै भन्नुभयो होइन, के के हो होइन?
हजुर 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 हजुर। आगो बले जस्तो चम्किलो चिज होइन, अनि ढ्याङ्ग्रोको आवाज सुन्ने भनेरै भन्नुभएको थियो, त्यो आवाज पनि सुन्ने र अब त्यो प्रश्न नचिनिने के थियो के थियो भन्ने कुरो चाहिँ उहाँलाई नै मात्र थाहा छ भनौँ न।
ए है, त्यो चाहिँ तपाईँको अब जे होस् त्यो चाहिँ सकारात्मक शक्ति पनि हुनसक्छ भन्ने जस्तो नि मलाई चाहिँ हुन्छ नि। त्यो सुन्दै जाँदाखेरि पछि अहिले आकलन गर्दाखेरि त्यसपछि फेरि यहाँनिर तपाईँको जसकोमा बास बस्नुभयो भूतकै घरमा बास बसिरहनु भएको छ फेरि होइन,
हजुर हजुर। उहाँ त कहिले उहिले एक वर्ष अगाडि नै बितिसक्नु भएको रहेछ।
होइन अर्को भोलिपल्ट मात्र थाहा भयो होइन।
हजुर हजुर
जस्तै मान्छेलाई तपाईँको हामीले अगाडिको अगाडिको घटनाहरूमा पनि कतिचोटि तपाईँको चाहिँ सोचिरह भेटिरहेको हुन्छ क्या, एउटा मान्छेलाई एकै दिनमा यत्रो धेरै घटना घट्ने भन्छन् कि होइन।
हजुर हजुर
यसमा पनि तपाईँको लगभग एकजना व्यक्तिलाई त तिनवटा चिजले चाहिँ हुन्छ नि उ गरेको छ नि त होइन, तिनवटा चिजहरू फेला पऱ्यो नि त होइन यो चिजहरू होइन।
हजुर हो हजुर
अब त्यो मान्छेको अब दिन नै बिग्रेर त होला नि, त्यही दिन देखिन लेखा रहेछ र उसलाई त्यही दिन मात्र परिरहेछ है।
हजुर हजुर
हाम्रो उहाँलाई पनि त्यही दिन पऱ्यो, जे होस् उहाँको साथी त तपाईँको सातो गयो, एकजनालाई त तपाईँको डाइनोसरले उडाइदियो जस्तो पाराले उडाइदियो, अर्को आफै गएर चाहिँ त्यो दुर्घटनामा पर्नुभयो भन्नुभयो होइन, खुट्टै भाँचियो होइन, विदेशबाट आएको झन् होइन, उसको झन् खुट्टै भाँच्यो भन्नुभयो।
हजुर हजुर। अर्को एकजना साथीको त खुट्टै भाँच्यो होइन। हजुर हजुर हजुर।
जे होस् हाम्रो सोनुज्यूलाई चाहिँ त्यस बेला केही पनि भएन है, जे होस् उहाँलाई चाहिँ जे होस् उहाँको चाहिँ ग्रह नै
केही पनि भएन। हजुर। उहाँको चाहिँ सायद ग्रह पनि एकदम होइन बलियो नै थियो होला सायद होइन, जुन कुरा सबै भोग्नु भयो होइन, सायद उहाँले उहाँको भोगाइमा चाहिँ निकै नै डर थियो होइन, त्यो चाहिँ अब भोग्नेलाई मात्र थाहा हुन्छ।
हो है। त्यो त हो, भोग्नेलाई मात्र थाहा हुन्छ त्यो दृश्य हुन्छ नि। जस्तै अघि त अहिले अब तपाईँको त्यो चाहिँ सकारात्मक शक्ति होला जुन आगो कुराहरू यत्तिकै देख्दाखेरि त डर लागिहाल्छ नि राति बेलामा होइन। त्यो त अलौकिक शक्ति त देख्ने बित्तिकै तपाईँको मान्छेको सातो उद्लो उडिहाल्छ होइन, चाहे नराम्रो होस् होइन।
हजुर हजुर हजुर। चाहे त्यो राम्रो होस् चाहे नराम्रो होस्। हजुर
मान्छेले अब अप्राकृतिक चिज देखिसकेपछि त मान्छेको त्यही होस हवास नै उड्ने भइहाल्यो होइन।
हजुर
सोनुज्यूलाई पनि त्यस्तै भएछ, तर सोनुज्यूलाई चाहिँ त्यसबाट धेरै आघात केही पनि पुगेन छ। एउटा चाहिँ तपाईँको कहिल्यै बिर्सिन नसक्ने होइन घटना घट्न गयो होइन त, जुन चाहिँ निकै नै डरलाग्दो थियो, जसले चाहिँ आजसम्म पनि सोनुज्यूको चाहिँ मुटु काम छ है।
हजुर हजुर हजुर।
सोनुज्यूलाई निकै नै धेरै धन्यवाद, यस्तो निकै नै धेरै डरलाग्दो अलौकिक घटना हामीलाई पठाइदिनु भयो। हजुरसित अन्य यस्तै घटनाहरू छन् भने हजुरले हामीलाई पठाउन सक्नुहुनेछ। हामी यसरी नै हजुरको घटना वाचन गरेर हाम्रो दर्शक श्रोताहरूमा प्रस्तुत गर्नेछौँ। साथीहरू, यो त थियो हाम्रो एकजना नियमित श्रोतासँग घटेको निकै नै डरलाग्दो घटना। उहाँसँग मात्र नभएर उहाँको साथीहरूसित घटेको रहेछ, एकदमै एउटा छलेको रहेछ उहाँहरूलाई चाहिँ एउटा निकै नै घना जङ्गलमा जाँदाखेरि जुन घटना चाहिँ उहाँले हामीलाई लेखेर पठाउनु भएको थियो, हाम्रो विजय सरले सुनाइसक्नु भएको छ। हजुरहरूसँग पनि यस्तै डरलाग्दा घटनाहरू छन् भने हजुरले हामीलाई निर्धक्क भएर पठाउन सक्नुहुनेछ। हामीले हाम्रो फेसबुकको लिङ्क तल डिस्क्रिप्सनमा दिएका छौँ। नेपाली हरर स्टोरिज एन्ड पोडकास्टमा हजुरले आफ्नो घटना तथा कथाहरू पठाउन सक्नुहुनेछ या त हामीलाई वाट्सएप पनि गर्न सक्नुहुनेछ। टेक्स्ट मेसेज, भोइस मेसेज हजुरहरूलाई जसरी सजिलो लाग्छ त्यसरी नै हामीलाई पठाउनुहोला। हामी दर्शकहरूमा तपाईँको घटना प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। आजको घटना मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाहरूको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो साथीहरूलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।